न काटियो न चिरियो, जिउँदो शरीरलाई नै सामान झैँ बटारेर कोचियो। प्रहरी अधिकारी नै स्तब्ध भएको गौर सुटकेस हत्याकाण्डको विक्षिप्त बनाउने दृश्य। मिति 2082 भदौ 7 गते शनिबार, समय राति 9 बजे, स्थान गौर रौतहट। शनिबार साँझ दिनको चहल पहल सकिएर चारैतिर अँध्यारो बढ्दै थियो। त्यही समय रौतहटको गौर सिर्सिया सडक खण्डमा भने एक किसिमको डरलाग्दो शान्ति छाएको थियो, जुन सामान्य थिएन। दिव्यज्योति स्कुलको गेट नजिकै सडकको किनारमा बेबारिसी अवस्थामा फालिएको एउटा ठूलो हल्का निलो रङको ट्रली सुटकेसले त्यहाँबाट हिँड्ने हरेक मानिसको ध्यान खिचिरहेको थियो। हुन पनि त्यो सामान्य सुटकेस भने थिएन, त्यसलाई बाहिरबाट बलियो गरी प्लास्टिकको डोरीले कसिएको थियो। मानव भित्र कुनै रहस्य लुकाएर त्यसको मुख सदाका लागि बन्द गर्न खोजिएको छ। घडीले रातको 9 बजाउँदा स्थानीयहरूको मनमा चिसो पस्यो। यो शङ्कास्पद वस्तु अब केवल कौतूहलताको विषय रहेन, बरु एउटा अज्ञात भएको प्रतीक बन्यो। कसैले हिम्मत गरेर त्यसलाई छुन सकेन। अन्ततः एक स्थानीयले रौतहट प्रहरीको नियन्त्रण कक्षमा फोन गरेर त्यो भयानक मौनता तोडिदिए। सूचना पाउनासाथ नजिकैको प्रहरी चौकी बेलबिछुवाबाट प्रहरीको एक टोली घटनास्थलमा पुग्यो। उनीहरूले देखे साँच्चै नै एउटा ठूलो सुटकेस सडकमा एक्लै थियो, जसलाई हेर्दैमा कुनै अशुभ सङ्केत मिल्थ्यो। तर रातको अँध्यारो र वस्तुको शङ्कास्पद प्रकृतिले प्रहरीलाई तत्काल कुनै कदम चाल्नबाट रोक्यो। रातिको समय थियो, त्यसमाथि सुटकेसलाई बाहिरबाट डोरीले बाँधिएको थियो। जिल्ला प्रहरी कार्यालय रौतहटका डिएसपी राजु कार्कीले त्यो रातको स्थितिलाई सम्झँदै भने, भित्र कुनै विस्फोटक पदार्थ पो छ कि भन्ने हाम्रो पहिलो आशंका थियो, त्यसैले हामीले कुनै जोखिम मोल्न चाहेनौँ। प्रहरीले बुद्धिमानीपूर्वक निर्णय लियो, घटनास्थललाई सुरक्षित राख्ने। पहिलो टेपले त्यस क्षेत्रलाई कर्डन गरियो र रातभर प्रहरीको पहरा बस्यो। त्यो सुटकेस रातभर त्यही रह्यो, आफ्नै गर्भमा एउटा अकल्पनीय र क्रूर सत्य लुकाएर। गौरको त्यो सडक खण्ड रातभर जागराम बस्यो, एउटा अज्ञात रहस्यको साक्षी बनेर। बिहान जब सुटकेसको सत्य बाहिर आयो, आइतबार बिहान सूर्यको पहिलो किरणसँगै घटनास्थलमा तनाव र प्रतीक्षाको नयाँ अध्याय सुरु भयो। जिल्ला प्रहरी कार्यालयबाट डिएसपी राजु कार्की आफै एक विशेष टोलीको नेतृत्व गर्दै घटनास्थलमा पुगे। स्थानीय जनप्रतिनिधि, वडाध्यक्ष र केही डराएका स्थानीयको उपस्थितिमा प्रहरीले त्यो रहस्यमय सुटकेस खोल्ने तयारी गर्यो। त्यही बेला सबैको सास रोकिएको थियो। के होला भित्र, बम, लागु औषध वा अरू केही? जब प्रहरीले सावधानीपूर्वक डोरी काटेर सुटकेसको चेन खोल्यो र त्यहाँ उपस्थित सबैको अनुहारको रङ नै बदलियो। एक क्षणका लागि समय नै रोकिएको जस्तो भयो। भित्र कुनै विस्फोटक पदार्थ थिएन, बरु मानव शरीर थियो, त्यो पनि एउटा महिलाको। उनको शरीरलाई यति निर्दयी ढङ्गले खुम्च्याएर पट्याएर कोचिएको थियो कि त्यो दृश्य हेर्ने जो कोहीको पनि आङ सिरिङ्ग हुन्थ्यो। मेरो प्रहरी सेवाको यतिका वर्षमा मैले यस्तो दृश्य देखेको पनि थिएन, डिएसपी कार्कीले स्तब्ध हुँदै भने। एउटा सिङ्गो मानव शरीरलाई नै कुनै सामान्य प्याक गरे जसरी सुटकेसमा कोचिएको थियो। शवको कुनै पनि अङ्ग काटिएको थिएन, तर हात खुट्टालाई बटारेर घाँटीलाई एकतर्फ मोडेर अटाएको थियो। त्यो दृश्य साँच्चै नै विक्षिप्त बनाउने खालको थियो। म आफै छक्क परे, उनी भन्छन्। ती महिलाले लगाएको कपडा च्यातिएको थिएन, शरीरमा बाहिरी चोटपटकका खासै ठुला निशान पनि थिएनन्। केवल नाकबाट हल्का रगत बगेको देखिन्थ्यो। घाँटीमा निलो डाम जस्तो देखिन्थ्यो, जसले उनको हत्या घाँटी थिचेर वा कसेर गरिएको हुन सक्ने बलियो सङ्केत गर्थ्यो। त्यो सुटकेस अब केवल एउटा वस्तु थिएन, त्यो एउटा हिँड्ने चिहान बनेको थियो, जसमा एक युवतीको जीवन र सपनालाई कैद गरेर फालिएको थियो। जब ती महिलाको पहिचान खुल्यो, प्रहरीका लागि पहिलो चुनौती थियो सबको पहिचान गर्नु। केही घण्टाको अनुसन्धान र सोधपुछपछि एउटा दुःखद सत्य बाहिर आयो। ती महिला थिइन् रौतहटको माधव नारायण नगरपालिका 2 मधोपुर माइत भएकी 26 वर्षीय रुबी कुमारी शाह। रुबीको कथा कुनै पनि सामान्य युवतीको जस्तै थियो, सपना र जिम्मेवारीले भरिएको। उनको विवाह भारतको मुजफ्फरपुरका शिवसागर शाहसँग भएको थियो। तर आफ्नो 4 वर्षीय छोरालाई राम्रो शिक्षा दिने सपना बोकेर उनी पछिल्लो 4 वर्षदेखि रौतहटमै बस्दै आएकी थिइन्। गौर नगरपालिका वडा नम्बर 2 महादेवपट्टिको एउटा डेरामा उनी आफ्नी आमा मिथिला देवी शाह र छोरासँग बस्ने गर्थिन्। श्रीमान भारतमै काम गर्थे। रुबीको सानो संसार उनको छोरा र आमाको वरिपरि घुमेको थियो।
तर कसैको क्रूरताले त्यो संसारलाई एकै रातमा उजाड बनाइदियो। सुटकेसमा भेटिएकी रुबीले आमालाई अन्तिम पटक गरेकी थिइन् फोन। शनिबार साँझ जब रुबी डेराबाट गौर बजार जान भनेर निस्किन्, त्यो उनको जीवनको अन्तिम यात्रा होला भनेर कसले सोचेको थियो होला र? करिब 6 बजेतिर उनले आफ्नी आमा मिथिला देवीलाई फोन गरिन्। त्यो फोन एक सामान्य छोरीले आमालाई गर्ने माया र चिन्ताले भरिएको थियो। उनले भनेकी थिइन्, आमा म बजारमा छु, घरमा केही सामान सकिएको छ कि, केही ल्याइदिनु पर्छ कि? उनले सोधिन्। आमाले जवाब दिइन्, छोरी सबै सामान छ, केही ल्याउनु पर्दैन, चाँडै घर आइज। यो साधारण संवाद नै आमा छोरीको अन्तिम कुराकानी बन्न पुग्यो। मिथिला देवी रातभर छोरीको बाटो कुरेर बसिन्। फोन स्विच अफ थियो। मनमा हजारौं कुरा खेले, तर यति भयानक दुर्घटनाको कल्पनासम्म उनले गरेकी थिएनन्। आइतबार बिहान जब उनले सुटकेसमा महिलाको शव भेटियो भन्ने हल्ला सुनिन्, उनको मनमा चिसो पस्यो। जब प्रहरीले उनको शव पहिचान रुबीकै रुममा गर्यो, मिथिला देवीको संसार भत्कियो। हिजो साँझ बजारबाट के ल्याइदिउँ भनेर सोध्ने छोरी आज आफै एउटा निर्जीव पोको बनेर फर्किएकी थिइन्। अनुसन्धानको सुई कता? भारततर्फको षड्यन्त्र र स्थानीयको कनेक्सनको खोजी। रुबीको शव शनाखत भएपछि रौतहट प्रहरीले अनुसन्धानलाई तीव्रता बनाएको छ। यो हत्या कुनै सामान्य अपराध थिएन, यो एक सुनियोजित र क्रूर षड्यन्त्र थियो। प्रहरीले विभिन्न कोणबाट अनुसन्धानलाई अगाडि बढाएको छ, जसमध्ये केही प्रमुख पाटाहरू निकै जटिल र चुनौतीपूर्ण छन्। नम्बर 1, सीमापारको आशंका। शव भेटिएको स्थान गौर सिरसिया सडक खण्ड नेपाल भारत सीमाबाट करिब 5 किलोमिटरको दूरीमा छ। संयोगवश रुबीको डेरा पनि त्यहाँबाट लगभग त्यति नै टाढा थियो। यसले प्रहरीलाई सीमापार अपराधको गम्भीर आशंकातर्फ डोर्याएको छ। रुबीको विवाह भारतमा भएको थियो र श्रीमान उतै थिए। अनुसन्धानमा खटिएका एक प्रहरी अधिकृत भन्छन्, तराईका जिल्लाहरूमा यस्तो प्रवृत्ति देखिन्छ, हत्या भारतमा गर्ने र प्रमाण नष्ट गर्न शव नेपालमा ल्याएर फाल्ने वा उल्टो गर्ने। यसले अनुसन्धान प्रक्रियालाई जटिल बनाउँछ र अपराधीलाई उम्किन सहज हुन्छ। के रुबीलाई कुनै बहानामा सीमापार लगियो र त्यहाँ हत्या गरेर शवलाई नेपालमा फालियो? यो प्रश्न अहिले अनुसन्धानको केन्द्रमा छ। प्रहरीले मृतकका श्रीमान शिवसागर शाह, आमा र भाइलाई सोधपुछको दायरामा राखेको छ। नम्बर 2, हराएको मोबाइल फोन। रुबीको शवसँगै उनको कुनै पनि सरसामान भेटिएन, विशेष गरी उनको मोबाइल फोन। आजको डिजिटल युगमा मोबाइल फोन अपराध अनुसन्धानको सबैभन्दा महत्त्वपूर्ण कडी हो। उनको कल डिटेल, मेसेज, सामाजिक सञ्जाल र अन्तिम लोकेसनले हत्यारासम्म पुग्ने बाटो खोल्न सक्थ्यो। हत्याराले शव फाल्नु अघि मोबाइल गायब गर्नुले यो हत्या निकै योजनाबद्ध तरिकाले गरिएको स्पष्ट पनि हुन्छ। प्रहरीले उनको मोबाइलको अन्तिम लोकेसन ट्र्याक गर्दा गौर आसपास मात्रै देखाएको छ। यसले के सङ्केत गर्छ? के गौरमै उनको मोबाइल अफ गरियो र उनलाई अन्त कतै लगेर हत्या गरियो? मोबाइलको अनुपस्थितिले अनुसन्धानलाई थप चुनौतीपूर्ण बनाएको छ। नम्बर 3, सीसीटीभी फुटेजको व्यापक खोजी। प्रहरीले अहिले गौर बजार, रुबीको डेरा वरपर र शव भेटिएको सडक खण्डमा रहेका दर्जनौं सीसीटीभी क्यामेराका फुटेजहरू सङ्कलन गरिरहेको छ। त्यो शनिबार रुबी कोसँग थिइन्? के उनी एक्लै थिइन् वा कसैले उनलाई भेटेको थियो? त्यो निलो सुटकेस बोकेर हिँड्ने वा कुनै गाडीमा राखेर लैजाने व्यक्तिको पहिचान गर्न प्रहरीले रात दिन फुटेजहरूको विश्लेषण गरिरहेको छ। यो एक परालको थुप्रोमा सियो खोज्नु जस्तै कठिन काम हो, तर प्रहरीलाई यहीबाट कुनै सुराग मिल्ने आशा पनि गरिएको छ। नम्बर 4, सुटकेसको रहस्य। त्यो निलो रङको ट्रली सुटकेस आफैमा एउटा ठूलो प्रमाण हो। त्यो कसको हो? कहाँबाट किनिएको थियो? त्यस्तो सुटकेस कसको घरमा थियो? प्रहरीले सुटकेसको ब्रान्ड र बनावटको आधारमा त्यसको स्रोत पत्ता लगाउने प्रयास गरिरहेको छ भने हत्याको रहस्यको गाँठो फुकाउन सहज हुनेछ। रुबी कुमारी शाहको हत्याले रौतहटमा विशेष गरी गौरमा त्रास र आक्रोशको वातावरण सिर्जना गरेको छ। एउटी निर्दोष आमा जसले आमाको छोराको भविष्यका लागि सङ्घर्ष गरिरहेकी थिइन्, उनको यस्तो दर्दनाक अन्त्यले समाजलाई नै स्तब्ध बनाएको छ। यो घटनाले धेरै अनुत्तरित प्रश्नहरू पनि खडा गरेको छ। आखिर रुबीको हत्या किन गरियो? हत्याको पछाडि के उद्देश्य थियो? के यो पारिवारिक विवादको परिणाम थियो? श्रीमानसँगको सम्बन्ध कस्तो थियो? के यसमा कुनै तेस्रो व्यक्तिको संलग्नता थियो? हत्यारा एकजना थियो वा समूहमा थिए? एउटा महिलालाई दिउँसै बजारबाट उठाएर हत्या गरी सुटकेसमा प्याक गरेर फाल्ने दुस्साहस अपराधीले कसरी गर्यो? मध्य प्रदेशका डीआईजी उमाप्रसाद चतुर्वेदीले यस घटनालाई अत्यन्तै गम्भीरतापूर्वक लिएको र अनुसन्धानलाई उच्च प्राथमिकतामा राखेर विभिन्न टोलीहरू परिचालन गरिएको बताएका छन्। सबलाई पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल गौर पठाइएको छ, जसको रिपोर्टले मृत्युको कारण र समयबारे थप स्पष्ट पार्नेछ।
अहिले महादेवपट्टिको त्यो डेरामा सन्नाटा छाएको छ। एउटी आमा आफ्नो छोरीको यादमा विक्षिप्त छिन् र एउटा 4 वर्षीय बालक अनभिज्ञ छ कि उसलाई संसारकै सबैभन्दा सुरक्षित काख दिने उसकी आमा अब कहिल्यै फर्केर आउने छैनन्। गौरको सडकमा भेटिएको त्यो सुटकेसले केवल एक महिलाको शव मात्र बोकेको थिएन, त्यसले हाम्रो समाजको सुरक्षा, मानवीय संवेदना र न्याय प्रणालीमाथि नै एउटा गम्भीर प्रश्न र असहज प्रश्न उठाएको छ। जबसम्म रुबीका हत्याराहरू कानुनी दायरामा उभिने छैनन् तबसम्म त्यो सुटकेसको रहस्य अधुरै रहनेछ र न्यायको प्रतीक्षामा एउटा परिवारको आँसु सधैँ सदा सर्वदा बगिरहनेछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।